अहिले म तपाईहरुलाई एउटा डेमो पनि देखाउन चाहन्छु। यो डेमो हेर्नु होला। यो एउटा एआई च्यानल छ। यो च्यानल तपाईहरु हेर्नु होला। यो च्यानलको भिडियो र भ्युज हेर्नु होला, सब्स्क्राइबर हेर्नु होला। यसमा सब्स्क्राइबर हेर्नु कति छ, त्यो भिडियो हेर्नुस् र त्यसमा भ्युज हेर्नुस्। ओन्ली 19वटा मात्रै भिडियो छ यसमा। 19वटा भिडियोमा तपाईहरु सब्स्क्राइबर हेर्न सक्नुहुन्छ भने 2,19,000 छ। भ्युज हेर्नु भने तपाईको करोडौँमा भ्युजहरू आइरहेको छ। के तपाईहरु पनि एआई भिडियो बनाएर पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो प्लिज स्किप नगरिकन हेर्नुहोला। म आज तपाईहरुलाई एआईबाट भिडियो कसरी बनाउने र के अरे कुन कुन प्रक्रियाबाट हामीले एआई भिडियो बनाउन सकिन्छ र राम्रो के अरे राम्रो भिडियो बनाउन सकिन्छ, राम्रो क्यारेक्टर बनाउन सकिन्छ र राम्रो स्टोरी हामीले एउटा सर्ट भिडियोको लागि अथवा लङ भिडियोको लागि कसरी एआईबाट भिडियो बनाउन सकिन्छ र कुन तरिकाले हामीले बनाउन सकिन्छ, कुन कुन कसरी एआईबाट हामीले स्टोरी जेनेरेट गर्न सकिन्छ र कसरी इमेज जेनेरेट गर्न सकिन्छ र कसरी हामीले त्यो इमेजलाई भिडियोमा कन्भर्ट गर्न सकिन्छ र भिडियोमा कसरी हामीले भोइस ओभर गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई एकदम फुल जानकारी दिन गइरहेको छु। आजको यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यो भिडियो प्लिज स्किप नगरिकन हेरिदिनु होला। हामी ढिलाइ नगरिकन यो भिडियोतर्फ तपाईहरुलाई म लान चाहन्छु। सबभन्दा फर्स्टमा हामीलाई चाहिने च्याट जिपिटी हो। च्याट जिपिटीले तपाईहरुको लागि एकदम महत्त्वपूर्ण एप हो, किनभने एआई भिडियो जेनेरेट गर्नको लागि, एआई भिडियो बनाउनको लागि यसको एकदम ठुलो भूमिका छ। यो च्याट जिपिटीले तपाईको एआई भिडियो बनाउनको लागि लगभग लगभग 50% काम यसैले गर्छ, एउटै एपले गर्छ। अरू बाँकी अरू अरू एपले गर्छ, तर 50% काम च्याट जिपिटीले गर्छ। त्यस कारणले यो च्याट जिपिटी एप तपाईहरुको फोनमा डाउनलोड गर्नुहोला। सो मैले अलरेडी डाउनलोड गरेकोले म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। च्याट जिपिटी ओपन गर्दाखेरि यस्तो इन्टरफेस देखिन्छ। तपाईहरुले यसलाई जिमेलबाट पनि लगइन गर्न सक्नुहुन्छ अथवा जिमेलबाट लगइन नगर्दा पनि यसमा यसले काम गर्छ। लगइन गर्नुभयो भने पनि ठिकै छ, नगर्दा नि पनि ठिकै हुन्छ। सो यसमा च्याट जिपिटीबाट हामीले के गर्नुपर्छ भनेपछि एआई भिडियो बनाउनको लागि फर्स्टमा सुरुमा हामीले के गर्नुपर्छ भनेपछि हामीले एउटा स्टोरी बनाउनु पर्ने हुन्छ, एउटा कथा लेख्नु पर्ने हुन्छ। यदि तपाईहरुको माइन्डमा कुनै स्टोरी, कुनै कथा छ भने त्यो कथा तपाईहरु आफै लेख्न सक्नुहुन्छ। यदि छैन भने यो च्याट जिपिटीको मद्दतले तपाईहरु राम्रोसँगले एउटा स्टोरी डिमान्ड गर्न सक्नुहुन्छ। यसले सबै कुरा तपाईहरुलाई लेखेर दिन सक्छ। अब जस्तै तपाईहरुलाई कस्तो स्टोरी चाहिएको छ, कुन तरिकाको स्टोरी चाहिएको छ, त्यो स्टोरी तपाईहरु कुन तरिकाको स्टोरी चाहिएको छ, कस्तो स्टोरी चाहिएको छ, यसले च्याट जिपिटीले तपाईहरुलाई एकदम राम्रोसँग एकैछिनमा तुरुन्तै लेखेर दिन्छ, यसले स्टोरी बनाएर दिन्छ। सो म एउटा इक्जाम्पलको लागि एउटा सानो पप्पीको स्टोरीमा यहाँ डिमान्ड गर्छु। यसमा सानो पप्पीको स्टोरीमा एउटा मलाई चाहियो भनेर म यहाँ एउटा लेख्छु। यहाँ के लेखेँ भने एउटा सानो पप्पीको स्याड स्टोरी, एउटा सानो पप्पीको स्याड स्टोरी चाहिएको छ 150 वर्डमा, 150 वर्डमा। यसरी हामीले लेखेपछि यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। यसलाई यहाँ सेन्ड गरेपछि हामीले यो आफैले स्टोरी हामीले लेखेर दिन्छ। यसले हामीलाई स्टोरी यहाँ लेखेर दिइसकेको छ। अब स्टोरी हामीले यहाँ पाइसक्यौँ। हेर्नु त कति राम्रो यो स्टोरी यसले लेखेर दिएको छ हामीलाई। सानो पप्पी मिठु सडकको छेउमा जन्मिएको थियो। उसको संसार धुलो, भोक र डरले भरिएको थियो। कति मजाको स्टोरी बनाएर दिएको छ। आमा कुकुरले जति सक्थिन् माया र सुरक्षा दिन्थिन्, तर एक दिन आमा गाडीको ठक्करले गइन्। त्यो दिनदेखि मिठु एक्लो थियो।
दिनभर खाना खोज्दै भौतारिन्थ्यो, तर भौतारिन्थ्यो। रात परेपछि चिसो चिसो सडकमा काँप्दै सुत्थ्यो। यस्तो राम्रो स्टोरी दिएको छ, स्याड स्टोरी छ। अब यो स्टोरीलाई हामीले के गर्नुपर्छ भनेपछि तपाईहरुले यो स्टोरीलाई हामीले के गर्नुपर्छ भनेपछि यो स्टोरीलाई हामीले कपी गर्नुपर्छ। यो स्टोरी हामीले कपी गर्नुपर्छ। सो यसलाई पहिला म कपी गरेर देखाउँछु तपाईहरुलाई। यसलाई म कपी गरेँ। अब यसलाई के गर्नुपर्छ भनेपछि तपाईहरुले सरी, यसको हामीले अब फोटो बनाउनको लागि, इमेज जेनेरेट गर्नको लागि फर्स्टमा हामीले के गर्नुपर्छ भनेपछि यसमा हामीले प्रोम्प्ट बनाउनुपर्छ। किनभने हामीले अब डाइरेक्ट यो लामो स्टोरी हुन्छ, लामो स्टोरीको डाइरेक्ट हाम्रो इमेज बन्दैन। सो एउटा टुक्रा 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 हामीले इमेज बनाउनु पर्ने हुन्छ एउटा। अब त्यस कारणले हामीले यसको प्रोम्प्ट बनाउनु पर्छ। यसको प्रोम्प्ट नभएसम्म हाम्रो इमेज जेनेरेट हुँदैन। त्यस कारणले यसको प्रोम्प्ट म बनाउँछु पहिला। अब यसको म यहाँ के लेख्छु भनेपछि यो स्टोरीको प्रोम्प्ट्स चाहियो बनाइदिनु भनेर यहाँ म सेन्ड गर्छु। अब यसरी सेन्ड गरेपछि यसले यही स्टोरीलाई हामीलाई टुक्रा टुक्रामा प्रोम्प्ट बनाएर दिन्छ। यो टुक्रा टुक्राको यो प्रोम्प्टको आधारमा हामीले बनाउन सकिन्छ यसको इमेज। अब इमेज बनाउनको लागि हामी के गर्नुपर्छ भनेपछि फर्स्टमा यो प्रोम्प्टलाई म कपी गर्छु। फर्स्टमा यो प्रोम्प्टलाई म कपी गर्छु। सरी, फर्स्टमा यो प्रोम्प्टलाई म कपी गर्छु। अब यो कपी गरिसकेपछि के गर्नुपर्छ भनेपछि हामी एउटा गुगल जेमिनीमा जानुपर्ने हुन्छ, एउटा अर्को एपमा, जुन तपाईहरु गुगलमा गएर जेमिनी भनेर सर्च गर्न सक्नुहुन्छ। त्यो तपाईँ यदि सर्च गरेर डाइरेक्ट गर्नुभयो भने पनि ठिकै हुन्छ, नै भने तपाईहरु यसमा के गर्नुहुन्छ भनेपछि, के गर्नुपर्छ भनेपछि तपाईहरुले प्ले स्टोरबाट पनि गुगल जेमिनी भनेर डाउनलोड गर्नुहोला। यो गुगल जेमिनीले तपाईलाई इमेज जेनेरेट गरेर दिन्छ। अलरेडी डाउनलोड गरिसकेकोले यहाँ डाउनलोड गरिसकेकोले यस्तो ओपन गरेँ। ओपन गरेपछि जेमिनी ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ, जुन तपाईहरुले एउटा जिमेल आइडीले लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले लगइन गर्नुहोला। मैले अलरेडी लगइन गरिसकेकोले यहाँ यस्तो ओपन गरिसकेँ डाइरेक्ट। अब यसलाई के गर्नुपर्छ भनेपछि अघि जुन हामी च्याट जिपिटीमा जुन प्रोम्प्ट हामीले कपी गरेको थियौँ त्यो प्रोम्प्ट हामी अब यसमा ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। यसमा पेस्ट गरिसकेपछि यहाँ क्रिएट इमेजमा हामीले ओके गर्नुपर्छ। क्रिएट इमेजमा ओके गरेर यो प्रोम्प्टलाई हामीले यसमा पेस्ट गर्नुपर्छ। अब यसमा पेस्ट गरेर यहाँ हामीले सेन्ड गर्नुपर्छ। यसमा सेन्ड गरिसकेपछि यसले हामीलाई इमेज तुरुन्तै, यसले तुरुन्तै तत्कालै यसले हामीलाई के अरे इमेज जेनेरेट गरेर दिन्छ। यहाँ इमेज जेनेरेट गर्दैछ, हेर्नु होला साथीहरू, कति मजाको फोटो यसले जेनेरेट गरिसकेको छ। यो फोटो जेनेरेट गरिसकेको छ। अब यो फोटोलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई हामीले सेभ गर्नुपर्छ यहाँ। सो साथीहरू, ढिलाइ नगरिकन तपाईहरू यसै गरी बनाउनु होला। हामीले इमेज त जेनेरेट गरिसक्यौँ। अब यो इमेजलाई हामीले भिडियो कसरी बनाउने त भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन्छु। अब भिडियो बनाउनको लागि हामीले अर्को एउटा एपको सहारा लिनुपर्छ हैन, यो अर्को एउटा एपको मद्दत लिनुपर्छ। त्यो एप के हो भनेपछि पिक्सभर्स भनेर एउटा एप छ। तपाईहरुले प्ले स्टोरमा मजाले पाउन सक्नुहुन्छ। यो पिक्स एप यहाँ हेर्न सक्नुहुन्छ। यो यसको आइकन हैन, यसको आइकन यस्तो देखिन्छ पिक्सभर्स। यो पिक्सभर्स डाउनलोड गरेर तपाईहरु ओपन गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेकोले म यसमा ओके गर्छु, यसलाई ओपन गर्छु। यो पिक्सभर्समा ओके गरिसकेपछि यसरी जानु होला। यसरी ओपन हुन्छ हैन। यसरी ओपन भएपछि यसमा क्रेडिट दिन्छ, अलरेडी क्रेडिट दिन्छ। त्यो क्रेडिटहरू 70 क्रेडिट हुन्छ हैन। यो तपाईहरुको एउटा इमेज भिडियो जेनेरेट गर्नको लागि त्यही 20-25 क्रेडिटहरू खान्छ। अब कुनै बेला 25 खान्छ, कुनै बेला 20 क्रेडिट खान्छ हैन। त्यो तपाईहरु फ्रीमा पाउनुहुन्छ, त्यो क्रेडिटको लागि केही पैसा पे गर्नु पर्दैन तपाईहरुले हैन। त्यसको लागि अब हामीले भिडियो जेनेरेट गर्नको लागि फर्स्टमा यो तपाईलाई एप यो ब्याक गरेर हामीले सुरुमा फेरि च्याट जिपिटीमा गएर हामीले जुन 1 नम्बरको फर्स्टको जुन हाम्रो प्रम्प्ट छ त्यसलाई कपी गर्नुपर्छ। फेरि यसलाई फेरि कपी गर्छु म। यसलाई कपी गरेर ब्याक आउनुस्। ब्याक आएर फेरि पिक अनि यसमा पिक्सभर्स ओपन गर्नुस् हैन। अब पिक्सभर्समा आएपछि तपाईहरु प्लसमा जानु होला। प्लसमा गइसकेपछि यसमा अब इमेज टु भिडियो भनेर लेखेको छ। इमेजबाट भिडियो बनाउने हो कि के अरे टेक्स्टबाट भिडियो बनाउने हो भन्ने यहाँ सोध्छ हैन। तपाईहरु अब टेक्स्टबाट पनि बनाउन सक्नुहुन्छ, इमेजबाट पनि बनाउन सक्नुहुन्छ। सो म इमेजबाट बनाउने भएकोले इमेजमा ओपन गरेर इमेज राख्छु। अब इमेज एक नम्बरको इमेज कुन हो भनेपछि एक नम्बरको इमेज यहाँ छ मेरो। एक नम्बरको इमेजमा यहाँ अपलोड गरेँ। अब एक नम्बरको इमेज अपलोड गरिसकेपछि जुन हामीले च्याट जिपिटीमा कपी गरेको प्रम्प्ट छ हैन, त्यो प्रम्प्टलाई एक नम्बरको प्रम्प्टलाई यहाँ हामीले पेस्ट गर्नुपर्ने हुन्छ। किनभने जुन भिडियो बन्छ हाम्रो त्यही कथाको आधारमा र त्यही स्टोरीको प्रम्प्टको आधारमा बन्छ हैन। अब प्रम्प्टमा कुन आधारको लेखेको छ, कसरी लेखेको छ, पपीले के गर्दैछ र कुन कुन तरिकाले के हुँदैछ भनेर यसले बनाउँछ। त्यसकारणले हामीले त्यसमा त्यो प्रम्प्टको आधारमा त्यो कथा र प्रम्प्टको आधारमा चाहिँ बनाउँछ। त्यसकारणले हामीले यो प्रम्प्ट चाहिँ हामीलाई एकदम आवश्यक हुन्छ, प्रम्प्ट लेख्नै पर्ने हुन्छ यसमा। सो हामीले च्याट जिपिटीबाट मैले तपाईहरुलाई प्रम्प्ट यहाँ पेस्ट गरेँ। अब प्रम्प्टको लागि अब के अरे भिडियोको लागि हामीले फोटो पनि यहाँ राखिसक्यो, इमेज पनि। अब इमेज र प्रम्प्ट भइसक्यो। अब यसलाई हामीले यहाँ क्रेडिट हाम्रो 38 क्रेडिट खाने रहेछ। अब यो 38 क्रेडिटलाई म यसमा हामीले ओपन गर्नुपर्छ, के अरे क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि हाम्रो यो भिडियो के अरे फोटो, हाम्रो यो फोटो एकदम अब भिडियोमा जेनेरेट हुन्छ। अब यसो ओके, यसरी ओके गरिसकेपछि हामीले जेनेरेटिङ कसरी हेर्न सकिन्छ त भनेपछि यहाँ राइट साइडमा तपाईहरुको माइन भनेर लेखेको छ, यो माइनमा गएर ओपन गर्नुहोस् हैन। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 87 भइसक्यो, तपाईको भिडियो जेनेरेट भइसक्यो। तपाईहरुलाई यो भिडियो म देखाउन चाहन्छु, हेर्नु होला साथीहरू कति मजाको भिडियो बनाइदिएको छ पिक्सभर्सले। पिक्सभर्सले यसरी भिडियो बनाएको छ। अब यो एउटा एउटा भिडियो तपाईहरु डाउनलोड गर्नु होला हैन। यसरी यही तरिकाले बनाउँदै बनाउँदै डाउनलोड गर्नु होला। हस्त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? यो भिडियो तपाईहरु राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद। र यो भिडियोको आधारमा तपाईहरुले यसो अब कस्तो लाग्छ तपाईहरुलाई प्रतिक्रिया जनाउनु होला। प्रतिक्रिया तपाईहरुले कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। साथीहरू, यो भिडियो यसरी बनाउनु भयो भने तपाईहरुले राम्रो इन्कम गर्न सक्नुहुन्छ। अहिलेको ट्रेन्डिङमा चलिरहेको हाम्रो एआई भिडियो छ हैन, एआईबाट जेनेरेट गरेर मान्छेहरू लाखौँ लाख कमाइरहेको छ पैसा। सो हामीले एआई भिडियो बनाएर तपाईहरु पनि कमाउनुहोस् हैन। हस्, धन्यवाद साथीहरू।